आदरणीय दर्शक महानुभावहरू, ट्राभल विथ बीजीएमको नयाँ सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामी तपाईंहरूलाई पोखरा आसपासमा रहेर वा पोखराबाट केही दिनमा घुम्न सकिने रमणीय केही स्थानहरूबारे जानकारी दिनेछौँ, जो तपाईं जीवनमा एकपटक घुम्नै पर्छ। यदि तपाईं पोखरा आसपासमा घुम्ने योजना बनाइरहनु भएको छ भने, कहाँ जाने भन्ने सोचिरहनु भएको छ भने यो भिडियो तपाईंका लागि महत्त्वपूर्ण हुन सक्छ। केही दिनमा पोखराबाट जान सकिने नजिकैका रमणीय स्थानको बारेमा हामीले यस भिडियो मार्फत तपाईंहरूलाई जानकारी दिनेछौँ। यसअघि हामीले तपाईंहरूलाई पोखरामा घुम्नै पर्ने 10 स्थानको बारेमा जानकारी दिएका थियौँ। सोको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिएको छ, तपाईं त्यहाँ पनि हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। आज पहिलो नम्बरमा तपाईं कहाँ जान सक्नुहुन्छ? पोखराबाट नजिकको एउटा पदयात्रा छ मर्दी हिमाल। पछिल्लो समय निकै चर्चित छ। पर्यटकीय नगरी पोखराबाट 2 दिनमा नै पुगी हिमाल चुम्न सकिने मर्दी पदमार्ग छोटो दूरीको पदयात्रा गर्न चाहने जो कोहीका लागि आकर्षक गन्तव्य रहेको छ। कास्कीको काँडेबाट प्रारम्भ हुने यस पदयात्रा मार्ग Australian camp, Pothana, Pritam Deurali, forest camp, low camp, Badaldanda हुँदै मर्दी हाई क्याम्पसम्म पुग्दछ। यी सबै स्थानमा बस्न र खानाका लागि होटल सञ्चालनमा आइसकेका छन्। समुद्री सतहबाट 3550 मिटर उचाइको मर्दी हाई क्याम्पबाट करिब 2 घण्टामा 4200 मिटर उचाइको भ्यू पोइन्ट र त्यहाँबाट 2 घण्टामा 4500 मिटर उचाइको मर्दी आधार शिविर पुग्न सकिन्छ। सुरुमा काँडे हुँदै पदयात्रा गर्नेहरू फर्कँदा भने माछापुच्छ्रे गाउँपालिकाको सिदिङबाट आउँछन्। सिदिङसम्म जीप जाने भएकोले त्यहाँबाट झन्डै 2 घण्टाको समयावधिमा पर्यटक पोखरा फर्कन सक्छन्। घान्द्रुक गाउँ। घान्द्रुक नेपालको कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकामा अवस्थित एक गाउँ हो। घान्द्रुक प्राय गरी अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने नेपाली तथा विदेशी पर्यटकहरूमा एक चिर परिचित गन्तव्यको रूपमा परिचित छ। गुरुङ गाउँ, जहाँ ढुङ्गै ढुङ्गाले छाइएका घर, आँखै अगाडि हिमाल, गुजुमुट्ट परेर पूर्व फर्किएको ढुङ्गेनी बस्तीलाई बिहानै घामको न्यानो किरणले बिउजाउन आउँछ। झ्यालको पर्दा बिस्तारै खोल्दा आँखामा उज्यालो उभिन आइपुग्छ माछापुच्छ्रे सहितको अन्नपूर्ण हिमशृङ्खला। जब सूर्यास्त हुन्छ, साँझमा गाउँकै रोदी घरमा रोदी चल्छ। स्थानीय गुरुङ गुरुङसेनी मौलिक पोसाकमा ठाटिएर कुममा कुम जोडेर नाच्छन्। यसले छुट्टै किसिमको आनन्द दिलाउँछ। कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने घान्द्रुक गाउँ पुरानै शैलीका ढुङ्गाले छाइएको घर पुरानो मानव सभ्यताको प्रतीक हो। विश्व प्रसिद्ध सञ्चार माध्यम सीएनएनले एसियाका प्रसिद्ध 13वटा सुन्दर स्थानको सूचीमा घान्द्रुकलाई सूचीकृत पनि गरेको छ।
गुरुङ भाषामा मुनमजो र बारघर भन्छ। उतापट्टि त्यो डाँडा गाउँलाई मुनमजो भन्छ, यो गैर गाउँलाई बाह्रघर भन्छ। खास बाह्रघर हो यो।
लान्द्रुक पनि यससँगै रहेको अर्को सुन्दर गाउँ हो। यहाँबाट पनि घान्द्रुक पुग्न सक्नुहुन्छ तपाईहरू। सिक्लेस र तान्तिङ। मादी नदीले बनाएको बगरलाई खेत बनाएर अन्न उपज फलाउँछन् गाउँलेहरू सिक्लेस र ताङतिङका वासीहरू। नदीको एउटा किनारा सिक्लेसको बेसी हो भने अर्को किनारा ताङतिङको। सिक्लेस गाउँ र कपुचे पदयात्रा पोखराबाट लमजुङ हिमाल लगायतका दृश्यको अन्नपूर्ण हिम श्रृङ्खलासम्म पुग्ने छोटो र उत्तम गन्तव्य हो। पोखराबाट करिब 5 घण्टाको बस यात्रामा रहेको छ सिक्लेस गाउँ। सिक्लेस 1981 मिटरको उचाइमा मादी खोलामाथि अवस्थित छ। सिक्लेस कास्की जिल्लामा अवस्थित एक सुन्दर आदिवासी गुरुङ गाउँ हो।
यो सुन्दर पदयात्रा अन्नपूर्ण क्षेत्रको सौन्दर्य र गुरुङ समुदायको समृद्धि, संस्कृति र उनीहरूको जीवनशैलीको लागि उत्कृष्ट प्रस्तावन हो। सिक्लेस नेपालको सबैभन्दा ठूलो नमुना ट्रेकिङ गुरुङ गाउँ हो र यसले यस अनौठो परम्परागत संस्कृतिको बारेमा जान्नका लागि अवसर प्रदान गर्दछ। अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप र समुदायको पर्यटन प्रवर्धन गर्न यो मार्गको व्यवस्थापन र संरक्षण गर्दै आएको छ। कोर्चन र खुमै डाँडा। कोर्चन क्याम्पिङ ट्रेकिङ नेपालको नयाँ पदयात्रा हो। अन्नपूर्णको पवित्र पर्वत माछापुच्छ्रेको दक्षिणमा रहेको कोर्चन एउटा गोलाकार चट्टान हो, जहाँबाट प्राकृतिक दृश्य र हिमालहरूको उत्कृष्ट दृश्यहरू देख्न सकिन्छ। कोर्चनको ट्रेकिङ अझै विकसित हुँदैछ, त्यसैले पूर्ण क्याम्पिङ मात्र त्यहाँ हुन सक्दछ। यतिबेला यदाकदा होटलहरू पनि सञ्चालनमा आएको छ, तर यो पर्याप्त छैन। उच्च पहाडहरूको दृश्यहरू अन्वेषण गर्दछन्। उचाइमा कम भए पनि माछापुच्छ्रे पुच्छरको आकाशतिर देखाएको माछापुच्छ्रेले पश्चिम र पूर्वमा फैलिएको शक्तिशाली अन्नपूर्णलाई पौना गरेको देखिन्छ। बिहानको फिक्का उज्यालोमा कोर्चनको शिखरबाट देखिने वा साँझको घाममा नुहाएको यी अद्भुत चचुराहरूको दृश्य थोरैले बिर्सने दृश्य हो। नेपालमा यो छोटो तर अविश्वसनीय रूपले सुन्दर क्याम्पिङ ट्रेकिङमा पर्दछ। अगाडि बढ्दै जाँदा प्रोत्साहनको रूपमा गाडी चुचुराहरूको रमाइलो झलकहरू सहित जङ्गल र खुल्ला चरणमा पदयात्रा गर्दा छुट्टै अनुभूति हुने गर्दछ। सन् 2009 को डिसेम्बरमा नेपालका लागि स्विस राजदूत थोमस ग्यासले कास्की जिल्लाका 7वटा उत्तरी गाउँ विकास समिति हुँदै जाने यो मार्गको सुरुवात गरेका थिए। यो पदयात्रा सार्दी खोलाको तातोपानी, घाचोकको हिले, लाचोकको रिवान, ल्वाङ्गल र हेम्जाको मिलनचोक हुँदै जान सकिन्छ। पञ्चासे छोटो पदयात्रा सुरुवातका लागि सबैभन्दा लोकप्रिय पदयात्रा हो, जोसँग पर्याप्त समय छैन र पोखरा उपत्यका वरपरका सुन्दर दृश्यहरू र मनोरम हिम श्रृङ्खलाका दृश्यहरू हेर्न चाहनुहुन्छ भने उत्कृष्ट गन्तव्य हुन सक्छ यो तपाईहरूका लागि। वरपरका पहाडहरूमा अचम्मको दृश्यहरू वा गाउँको जीवनको अनुभवलाई तपाईले पाउन सक्नुहुनेछ। तपाईको ट्रेक फेवाताल तर्न डुङ्गा यात्रा गर्दै गर्न पनि सक्नुहुनेछ। सराङकोट, कास्कीकोट हुँदै अन्नपूर्ण गाउँपालिका हुँदै त्यहाँ पुग्न सक्नुहुनेछ, जहाँबाट तपाईले हिमालको भव्य दृश्यहरू देख्दै जान अगाडि बढ्न सक्नुहुनेछ। भदौरी वरपरको पहाडी जक्सन सहर पनि हो, जसले तपाईलाई स्थानीय सांस्कृतिक गतिविधिहरू र सुन्दर दृश्यहरू अवलोकन गर्ने मौका प्रदान गर्दछ। दोस्रो दिनमा पञ्चासे पहाडमा पुग्न सक्नुहुनेछ। गुरुङ जातिको जीवनशैली अवलोकन गर्न सकिन्छ र राम्रो समय र मित्रवत अवस्थाको साथ हिमालका सुन्दर दृश्यहरू हेर्दै विश्व शान्ति पेगौडामा आफ्नो हृदयमा शान्ति महसुस गर्न सक्नुहुनेछ। यदि तपाईँ फर्कन त्यो पुम्दी भुम्दी हुँदै फर्कने बाटो छनौट गर्नुभयो भने पञ्चासे वास्तवमा अन्नपूर्ण क्षेत्रको पहाडी स्टेसनमध्ये एक हो र हिन्दूहरूका लागि धार्मिक स्थल पनि हो। पञ्चासे पहाडको चुचुरो 2500 मिटरमा रहेको छ। अन्नपूर्ण हिमाल हेर्नका लागि सबैभन्दा राम्रो दृश्य मानिन्छ। यद्यपि तपाईँको पदयात्रामा तपाईँको धौलागिरी, लमजुङ, माछापुच्छ्रे र मनाल्सु लगायतका अन्य विशाल हिमालय चुचुराहरू पनि देख्नुहुनेछ। यस क्षेत्र विश्वमै सुनाखरी र सुनागावाका लागि निकै प्रख्यात रहेको छ। नेपालको स्थानीय पर्यटन प्रवर्धनका लागि हामीले विशेष गरेर ट्राभल विथ बीजीएम कार्यक्रम प्रसारण प्रारम्भ गरेका छौँ। यदि तपाईँहरूको पनि यात्रा अनुभवहरू छन् वा कुनै पर्यटकीय सम्भावना भएको ठाउँको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।